दादासँग भागेर खुसी हुनुहुन्छ र दिदी हजुरको फेस जहिले स्याड हुन्छ किन र दिदी? अनि खुट्टा तान्ने त धेरै नै छन्, तर हामी आफैले बुझ्नुपर्छ। अनि अर्को
अब छोराले यस्तो बुहारी ल्याइदिए जस्तो हुने, त्यस्तो त्यस्तो कस्तो भएको थियो तपाईँले भन्नुहोस् त ल।
सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम
सन्चै छौँ।
अनि आज चाहिँ अब तपाईँहरूले हेरेर थाहा पाइसक्नु भयो होला टाइटलहरू थम्बनेलहरू हेरेर। आज चाहिँ हामी मम्मी र मेरो क्युएनए, मनोज चाहिँ पछाडि क्यामेराम्यान। अनि म आएदेखिबाट चाहिँ फर्स्ट टाइम भनौँ न मम्मी र मेरो क्युएनए छ। अब हजुरहरूले गर्नुभएको क्वेसनहरू पुरै म पढ्छु। मेरो लागि भन्नुभएको छ भने म आफै एन्सर दिन्छु, मम्मीले भन्नुभएको छ भने मम्मीले, मनोजले क्यामेरा पछाडिबाटै दिनुहुन्छ है मम्मी? आज फर्स्ट टाइम म पढेर सुनाउँछु, नाम त भन्नु पर्दैन है।
त आनन्दको चाहिँ लेख्दैन।
आनन्द कुमार सुरुमा है मम्मी। माइजू दर्शन पैसा आएपछि मलाई 100को रिचार्ज कार्ड हालिदिनु भनिदिनु है। पोखरा आउँदा भेट्नुपर्छ दाजुभाइ, अझै अगाडि बढ्नु ल, फुल सपोर्ट छ है अरे तपाईँको भान्जाले तपाईँलाई।
हस्, हुन्छ।
हालिदिनुहुन्छ मनोजलाई भनेर है।
मनोजलाई भनिदिन्छु म भान्जा।
यो चाहिँ के अरे मनोजको लागि क्वेसन है। हजुर र सन्तोष दादा बस्ने ठाउँको नाम भन्न मिल्छ दादा अरे?
यो हामी बसेको ठाउँको नाम चाहिँ हल्का भन्न चाहिँ मिल्दैन।
मिल्दैन? हजुरको कति वर्ष लभ परेको हो सिस्टर एन्ड ब्रदर? म हजुरको ठुलो बिग फ्यान हो। Miss you too so much crazy family रे। Thank you so much, miss you too हाम्रो तर्फबाट पनि। अनि हाम्रो चाहिँ त्यो वर्ष महिना पनि लभ परेको थिएन, अब वर्षको त धेरै नै छोडिदिउँ, कुरै छोडिदिउँ। 15 दिन पनि परेको थिएन भनौँ न, जे होस् 15 दिन पनि परेको थिएन। अनि हामीले बिहे गऱ्यौँ। बिहे गर्दा त एक महिना पनि भएको थिएन।
केटोले भगाइदियो।
फेरि पनि मनोजको लागि क्वेसन ल। रोशन दाईको बढी माया लाग्छ कि सन्तोष दाईको अरे?
इक्वल, दुईजनाको इक्वल लाग्छ मलाई चाहिँ।
ए, नाइस कपल, मलाई हजुरहरूको जोडी एकदम मनपर्छ अरे। Thank you so much. हामीलाई नि हाम्रो जोडी एकदम मनपर्छ।
ममलाई मन पर्दैन?
पर्छ।
दादा, तपाईँ कति दिन ससुराली बस्नुभयो अरे?
हामी चाहिँ लगभग 1.5 महिनै बसियो क्या है। बसियो।
1.5 महिना त बसेन।
बसेन? ल, बसेन नि ठिकै छ।
क्वेसन फर आन्टी, म पनि तपाईँको लागि है। कहिलेकाहीँ तपाईँको छोराले दुःख पाउँछ भन्ने डर लाग्छ कि नै?
मलाई?
मनोजले कतै गएर अब हुन्छ नि त दुःख पाउला, ल बाहिरै जाला नि दुःख पाउला, अनि यतैतिर काम गर्दा नि दुःख पाउला, त्यस्तो टाइपको।
लाग्दैन त्यस्तो, सोच्न हुन्न नि त त्यस्ता कुराहरू।
ए होइन, जे भयो नि सोच्न नभए पनि तपाईँलाई मनमा त अलिअलि त लाउँछ। बाहिर छिटै यतिखेरै सानो उमेरमै पठाउँदाखेरि होइन, मेरो छोराले दुःख पायो भने, त्यही भएर तपाईँले नपठाउनु भएको नि। क्वेसन फर सिस्टर, तपाईँले काले दाईलाई कसरी चिन्नुभयो अरे? हाम्रो चिनजान चाहिँ टिकटकबाटै भएको हो। अब कसरी भन्नु अब, होइन, त्यो त मैले हरेक भिडियोमा भनेको, म उसको फ्यान पनि होइन।
मेरो चाहिँ फ्यान नागरिक
मैले यो बिहे नहुनुभन्दा अगाडि, उसँग लभ नपर्नुभन्दा अगाडि मैले यो युट्युब लाइनमा गएर त्यो भ्लग पनि हेर्दिनँ थिएँ। एकचोटि चाहिँ मैले भने हो के अरे त्यो कहाँनिरको चाहिँ हेरेको थिएँ भनेर चाहिँ भनेको थिएँ, तर मलाई थाहा थिएन। उसले भनेपछि बल्ल थाहा भयो मलाई उसको पनि युट्युब च्यानल रहेछ भनेर, नत्र मलाई थाहा थिएन। दिदी, हजुरहरू इन्टरकास्ट हो भने दादा कुन कास्ट, हजुर कुन कास्ट हो भनिदिनु न, मलाई सोध्न मन लागेर सोधेको। हजुरहरूको जोडी लास्टै दामी छ, सधैँ यस्तै खुसी भएको देख्न पाऊँ र कङ्ग्रेचुलेसन बोथ अफ you, धेरै माया अनि मिठो सम्झना। I hope छिटै भेट्न पाऊँ क्रेजी फ्यामिलीलाई, फ्रम सुर्खेत रे। हामी इन्टरकास्टै हो, ऊ कुमाल, म केसी हो। अनि तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो, सोध्न पाउनुहुन्छ, त्यही भएर हामीले हालेको हो केही भिडियो बनाउनुभन्दा अगाडि तपाईँहरूलाई क्वेसन सोध्नु भनेर। अनि कङ्ग्रेचुलेसन भन्नुभएको रहेछ, thank you so much. हजुरसँग पनि छिटै भेट्न पाऊँ। फ्यामिलीमा सबै सधैँ मिलेर बस्नु होला, धेरै माया सबै फ्यामिलीलाई, बिग फ्यान रे। Thank you so much, हजुरलाई पनि धेरै माया। भाउजूलाई धेरै माया गर्नुहोला दाइ, हजुरको माया बिग फ्यान हो मैले, क्रेजी फ्यामिलीको भिडियो सधैँ हेर्छु, सधैँ खुसी हुनु है दाइ हजुर अनि भाउजूहरू अनि प्रतीक्षा दिदी पनि अरे।
तिम्रो लागि हो, भाउजूलाई धेरै माया गर्नु।
म माया त जहिले नै गरेर हुन्छु। अब त्यस्तो माया कम अनि घटी भन्ने चिज चाहिँ हामीबाट हुँदैन। अनि अरू लास्टको के अरे?
हाम्रो भ्लग सधैँ डेली हेर्नुहुन्छ अरे।
Yes, thank you so much. सधैँ हेर्नु होला, माया साथ सपोर्ट दिनु होला।
हजुरले पोखरामा के गर्नुहुन्छ दाइ? अनि अब त बाउ बन्दै हुनुहुन्छ, केही बिजनेस गर्नु रे।
बिजनेस अब बिस्तारै बिस्तारै भनौँ, अब अहिले चाहिँ त्यस्तो प्लानिङ चाहिँ छैन, अब हेर्दै जाऊँ, let's see के हुन्छ। बाउ त म अब बनिहाल्छु नि।
अर्को क्वेसन पनि तिमीलाई, क्रेजी भ्लगमा कहिलेदेखि जोइन हुनुभयो?
म चाहिँ क्रेजी फ्यामिलीसँग चाहिँ पहिल्यै अब यो लगभग के अरे सन् भाउजू र दाइले चाहिँ पहिला नै स्टार्ट गरेकै थिएनन्, त्यति बेला युट्युब च्यानल स्टार्ट गर्थेन, त्यति बेलैबाट भेटेको म। भनेपछि कति बेला भन्दाखेरि लगभग 5-6 वर्षै भयो होला है।
भएन है, 5-6 वर्ष त।
भयो। मैले 8 क्लास 9देखि भेटेको, 9, 10, 11, 12, 5 वर्ष भयो कि बेसी भयो।
पल्लो थाहा छैन।
भयो? कति 5 वर्ष भयो?
अँ भयो।
आकृति दिदी प्रेग्नेन्ट हुनुभएको हो र? ल हो हो, अब तपाईँहरूले भिडियो नै हेर्नुभयो होला, अब हामीले सबै पब्लिक पनि गरिदिइसक्यौँ। फेरि मम्मीको लागि ल यो क्वेसन चाहिँ मम्मीको लागि, आन्टीलाई पहिलाको बुहारीको याद आउँछ कि आउँदैन? अनि आन्टी छोरा बुहारीसित खुसी हुनुहुन्छ कि हुनुहुन्न? आकृति भाउजू प्रेग्नेन्सी कति मन्थ भयो? लस्ट अफ लभ फ्यामिली।
बुहारी त कति धेरै थियो नि है।
अब यो बितेको कुराहरू नसोधिदिनु होला है।
पास्टको कुरा सोध्नुहुन्न। त्यही त नि, अब उहाँले गरिहाल्नु। अनि तपाईँलाई माया चाहिँ अहिले याद आउँछ यो तपाईँले कति मन्थ भयो भनेर सोध्नु भएको रहेछ, त्यो चाहिँ हामी यो भिडियोमा खुलाउँदैनौँ, हामी अर्को भिडियोमा अर्को क्युएनए गर्दाखेरि पक्कै खुलाउनेछौँ। दिदी हजुरले मनोज दादालाई कति माया गर्नुहुन्छ? भिडियोमा त जहिले पनि झर्केर बोलेको मात्र देख्छु त रे। मैले मनोजलाई धेरै माया गर्छु, म त्यो भिडियोमा झर्किनँ कि अब उसले आफै त्यो हुन्छ नि त, जस्ट कस्तो इरिटेट पाराले गर्छ कि घरि के गरेर हुन्छु त्यहाँ ओछ्यान मिलाएर आयो होला नि, त्यहाँनिर आएर घरि के भन्छन् घरि के भन्छन्, त्यही भएर हो म कहिले पनि झर्केर बोल्दिनँ, मैले एकदम माया गर्छु। राम्रोसँग बोलेर सधैँ खुसी भएर बस्नु, धेरै स्याड नहुनु, लस्ट अफ फ्रम KTM। हुन्छ, म राम्ररी बोल्छु, म खुसी छु। हजुरहरू कुन कास्ट हो? अनि भाउजू साँच्चै प्रेग्नेन्ट हो र? हजुरको मम्मी चाहिँ खुब मनपर्छ अरे। हामी चाहिँ
Thank you so much.
म केसी कुमाल हो। अनि अब तपाईँले साँच्ची हो भनेर सोध्नुहुन्छ, त्यो हामीले भिडियोमा पनि भन्छ कि साँच्ची हो भनेर, किनकि हामीले यस्तो कुरामा प्र्याङ्क गर्दैनौँ। अब अर्को क्वेसन, हाई सबैजना क्रेजी फ्यामिलीलाई धेरै माया छ, प्रेग्नेन्सीको बेला धेरै बुढीलाई नसताउनु, म चाहिँ सधैँ भिडियो हेर्ने गर्छु। तिमीलाई भन्नुभयो।
ए।
मलाई धेरै नसताउने।
म त्यस्तो सताउँदिनँ, अब उसले सताउने काम गऱ्यो भने चाहिँ बल्ल सताउँछु, नत्र सताउँदिनँ। त्यस्तो काम चाहिँ मैले कदापि गर्ने छैन है मम्मी।
मेरो क्वेसन भनेको हजुरको सन्तोष र नितु डीसँग राम्रो बोलचाल भएको छैन र किन आज भोलि खासै भ्लगमा देखिनुहुन्न हो? मेरो रिप्लाई आउँछ होला अरे। तिमीलाई भन्नुभएको। तिमीलाई भन्नुभएको उहाँको क्वेसन चाहिँ हजुर र सन्तोष दाई अनि नितु भाउजूहरूसँग धेरै राम्रो बोलचाल छैन होला अरे, खासै भ्लगमा देखिनुहुन्न अरे, किन अरे?
ए त्यस्तो होइन, अब के अरे दुइटैलाई आएको होला, तर तिमीले मलाई पच्कायौ। अब यस्तो हो, अब के अरे अब अहिलेको टाइम चाहिँ हल्का सिरियस नै छ, किन भन्दाखेरि अब आकृति नै प्रेग्नेन्सी टाइममा छ। That's why अहिले चाहिँ त्यस्तो विधि हामी बाहिर हिँडेको पनि छैन, म पनि हिँडेको छैन, किन भन्दाखेरि म एकदम सुध्रिसकेको छु। अनि त्यस्तो होइन, अस्ति शिवरात्रिमा नि म गइहालेँ, आकृति लिएर जाने भनेको, अनि फेरि उता चाहिँ हल्का भिडसिड, अब कतै उसले ठोकिन्छ, मलाई नि त्यहाँ कतिचोटि ठोकियो, हेर्नु होला टिकटकमा भाइरल भइसक्यो म, त्यही भएको कारणले चाहिँ नलगएको हो। अनि
आन्टीले त उखुले हानिदिन्छु नि फेरि।
आन्टी होइन।
को त?
अहिले भन्छु। अनि त्यहाँ त्यही भएको कारणले त्यस्तो बोलचाल भन्ने त्यस्तो छैन, हाम्रो रिलेसन राम्रै छ, बोलिरहेको हुन्छौँ हामी मेसेन्जरमा।
अरू धेरै माया प्यारो काले भाइको फ्यामिलीलाई मेरो चाहिँ सानो क्वेसन है त तिम्रो लागि है। मम्मीको रियाक्सन कस्तो थियो जब कि प्यारो काले भाइले बुहारी ल्याउँदा?
कस्तो थियो तपाईँको रियाक्सन?
रिएक्सन कस्तो हुने र?
कस्तो थियो? अब एक्कासी तपाईँले नभनिकन मैले बुहारी लिएर आएँ नि त, त्यति बेला कस्तो कस्तो हुनुभयो तपाईँ?
सुरुचोटि म घर आउँदा मनोजले बुहारी ल्याएँ भन्दाखेरि।
म कस्तै नि भएन।
कस्तै नि भएन भन्नु।
कस्तै जस्तो भएन मलाई रियाक्सन त्यस्तो ऊ भएन।
मतलब साँच्चीको ल्यायो जस्तो लाग्यो कि
ल्याएकै जस्तो लाग्यो नि यसले मलाई।
सबैजना आमाको उयस हुन्छ यस्तो बुहारी बिहे गर्छु भनेर। अनि काले भाइले लभ परेर मम्मीलाई सतायो फ्यामिलीलाई भन्दा कस्तो रियाक्सन थियो रे?
हुँ?
सताए अवस्थामा भन्नुभयो होला, तर सताए लेख्नु भएको रह। सबैजना आमाको विस हुन्छ नि त, अब मेरो बुहारी यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो भनेर। काले भाइले लभ परेर मम्मीलाई अब अवस्थामा, त्यस्तो अवस्थामा फ्यामिलीमा भन्दा कस्तो रियाक्सन थियो अरे कि मम्मीको? अब जस्तै अब बुहारी आयो नि त, जे भए पनि अब मम्मीको त अब सपना थियो होला नि त, यो बुहारी यस्तो भइदियो हुन्थ्यो भन्दा त्यो बेलाको रियाक्सन मम्मीको कस्तो थियो होला अरे?
कस्तो थियो ल भन्नुहोस्।
मम्मीलाई मनमा कस्तो लागेको थियो?
अब छोराले यस्तो बुहारी लिएर आइदिए जस्तो हुने, त्यस्तो त्यस्तो कस्तो भएको थियो तपाईँले भन्नुहोस् त ल।
मलाई कस्तो हुने हो, मलाई खासै केही भएन भनाइको मतलब मलाई अब माइतमा सबै कुरा सिकेर आएको केही पनि हुँदैन नि त। घरमै आएर मैले केही भनेर सिकाउँछु भन्नेहरू भन्ने कुरामा लागेँ म।
ए क्वेसन अर्कै हो, मम्मीले आएकै आन्सर।
काट अब।
हो काट्दिनँ भन्नु न भन्नु केही पनि भएन। अब हुन्छ नि त तपाईँलाई अब यस्तो के ए अब के अरे छोराले अब हुन्छ नि तपाईँहरूको सपना, छोराले अब यसरी लिएर आइदिए हुन्थ्यो बुहारी भन्ने टाइपकोले मैले चाहिँ भगाएर लिएर आएँ नि त, त्यो कुरामा मन दुखी छ कि छैन तपाईँको?
अर्को क्वेसन आएको रहेछ मम्मी।
मन दुखे छैन मेरो, किन दुख्नु
हो, अनि छोरी यस के अरे बुहारी यस्तो पर्यो उस्तो पर्यो भनेर तपाईँलाई मन दुख्यो कि दुख्यो होइन?
दुखे होइन,
हो, त्यही भन्न खोजेको हो हजुर।
मन दुखे होइन, तिमीहरू खुसी भयो म खुसी हो नि त। मेरो खुसी भने नै तिमीहरू हो त नि।
अनि बुहारीलाई धेरै माया नयाँ खबर दिएको छौ, सधैँ आफ्नो केयर गर्नु अनि घर फ्यामिली सबै राम्रोसँग मिलेर राख्नु। पछाडि धेरै खुट्टा तान्ने मान्छे हुन्छन्, तर बुढाबुढीको सानो ठुलो जे कुरा भए नि भिडियोमा आएर नभन्नु रे। हुन्छ, अब मैले होइन, मैले खुसीको खबरै दिए हो, त्यसमा सबैजना खुसी हुनुहुन्छ होला, हुनुहुन्छ होइन, ए हुनुहुन्छ होला होइन, हुनुहुन्छ नै। अनि thank you so much, यति राम्रो कमेन्ट गरिदिनु भएको रहेछ। खुट्टा तान्ने त धेरै नै छन्, तर हामी आफैले बुझ्नुपर्छ। अनि अर्को क्वेसन चाहिँ मम्मी तपाईँलाई आएको हो होइन, भाइको बारेमा, बाबुको भाइको गर्लफ्रेन्डको नाम के हो त?
त्यो नि आयो के
मेरो बाबुको गर्लफ्रेन्ड छैन।
साँच्ची छैन?
अँ छैन।
त्यो हो यसरी सुतेर बसेको थियो।
गर्लफ्रेन्ड भए त बोलिहाल्थ्यो नि, छैन बिचरा मेरो कान्छो छोराको त छैन।
ए
हजुरले दादासँग भागेर खुसी हुनुहुन्छ र दिदी हजुरको फेस जहिले स्याड हुन्छ किन र दिदी? अनि आन्टी काले दादाले हजुरको चित्त दुखाउनु भएको छ कि छैन अरे? म काले दादासँग भागेर एकदमै खुसी छु।
खाले दादा भन्छस्?
अनि यहाँ चाहिँ भन्नुभयो त्यही भन्नु।
ए ल ल भन भन।
काले दादासँग भागेर एकदमै खुसी छु। अनि मेरो फेस चाहिँ जहिले स्याड हुन्छ भन्दा त्यस्तो होइन कि म जतिखेर पनि मेरो अनुहार यस्तै नै हुन्छ। अब हाँस्ने कुरा भयो भने हाँसिदिन्छ, नभए कोरो मोबाइल हेरेर बसिदिन्छु, त्यही हो। अनि काले दादा र मम्मीले चाहिँ मेरो चित्त कहिले पनि दुखाउनु भएको छैन अहिलेसम्म, आएको यत्रो भयो तर अहिलेसम्म चित्त दुखाउनु भएको छैन,
आगामी दिनमा नि नदुखाउनु होला भन्नुहोस्।
दुखाउनुहुन्न।
ए हो र? ल। अनि मम्मीको गुनासो केही छ कि हामीलाई भाइ के अरे छोरा बुहारीलाई भन्नुपर्ने?
मेरो गुनासो केही छैन।
केही छैन? किन? अनि गुनासो त ए भन्छ त अफ क्यामेरा मात्रै गुनासो देखाउने, तपाईँलाई शिव मन्दिर घुमाउनु जानु घुमाउनु लाने गुनासो होइन?
ए मम्मीको चाहिँ एउटा गुनासो के छ भने उहाँ पुम्तीकोट लाने लग भन्ने गुनासो छ।
छ।
उहाँ धेरै नै जान मन लाग्छ भन्नुभएको थियो मम्मीले। अनि अब हुन्छ नि त, यस्तै यस्तै भयो, हामी पनि भर्खरै आयौँ। अब मम्मीलाई हामी बिस्तारै लान्छौँ, त्यो भिडियो पनि हामी हाल्छौँ, भ्लग पनि बनाएर मम्मीको त्यो सपना पनि त्यो गुनासो पनि हामीले पुरा गर्ने सोचिरहेछौँ, सायद छिटै होइन एक दुई दिनमै गर्न सक्छौँ।
छिटै एक दुई दिनमै।
म घर गइहाल्छु।
ला म त घर जान्छु। मनोज दाई हजुरको कास्ट कुमाल हो एन्ड बबिता गोर्खाली कुमाल दिदीलाई चिन्नुहुन्छ हो र मनिषा कुमाल दिदीलाई नै चिन्नुहुन्छ हो दमौलीको रे?
मनिषा कुमाल।
दमौलीको मनिषा भनेको त खै त्यो
मनिषा कुमाल र बबिता गोर्खाली कुमाल।
मनिषा त को हो र दमौली मनिषा कुमार भनेको त त्यही ऊ होला नि, मनोज दाईको बुढी होला नि, साँटरको साँके भएर।
दमौली भन्नु हो। बबिता गोर्खाली दिदी कुमाल भनेको त बबिता दिदी भइहाल्यो नि भनेको।
करिश्माको ऊ के यो त पुल्याङ।
त्यो गोर्खा हो त नि?
के अरे बबिता गोर्खाली कुमाल हो कि त्यहाँ नाम हो कि?
ए।
चिन्छु चिन्छु, तर मनिषा कुमाललाई चाहिँ खै मैले चिनिनँ। ऊ चाहिँ मेरै दिदी पर्छ बबिता चाहिँ।
दिदी, हजुर कति मन्थ भयो भन्नु न प्लिज रे। मैले अघि पनि भनिसकेँ, यो अब हुन्छ नि त, यो मन्थको कुरा चाहिँ हामी अर्को भिडियोमा पक्कै पनि खुलाउनेछौँ।
तपाईँको एकछिन है, तपाईँको अड्कालमा कति मन्थ भयो होला ल, आफैले हिसाब गर्नु त ल, ऊ त्यहाँ हेरेर हिसाब गर्नु त ल, भन्नु न भन्नु, कति कति महिना जति भयो होला जस्तो लाग्छ?
ममलाई त्यो
मलाई थाहा हुन्छ त।
ए, थाहा।
काले दाई भोला खान छोड्नु पऱ्यो।
तैँले खान्छस् होला बरु।
कस्तो साँच्चीकै यहाँ हेर यी।
होइन, म खाँदिनँ, रजनीगन्धा मात्रै खान्छु, भोला त खाँदिनँ म।
नुकी नुकी भन्नु।
Nice couple and nice family. आकृतिलाई प्रेग्नेन्सी टाइममा प्र्याङ्क नगर्नु होला ब्रो, अनि आकृतिलाई धेरै माया गर्नु होला। Lots love from Udaipur. God bless you, big fan, crazy team.
Thank you so much, धेरै धेरै माया अनि सम्झना पोखराबाट। अब त्यस्तो प्र्याङ्क चाहिँ म कहिल्यै गर्ने छैन। त्यो जस्ट एउटा इन्टरटेनमेन्ट प्लस अनि तपाईँहरूलाई रमाइलो हुन्छ भनेर मात्रै गरे हामीले प्र्याङ्क। अनि त्यो चाहिँ अब अन्यथा चाहिँ सबैजनाले के लेख्नुभयो भन्दाखेरि धेरै धेरै नेगेटिभली लेख्नुभयो, त्यसको लागि चाहिँ we are so sorry.
अब होइन, तपाईँहरूलाई पनि अलिकति हुन्छ नि त होइन, प्र्याङ्क गर्दाखेरि खुसी मिलोस् भनेरै गरे हो, तर त्यस्तो
तर त्यो चाहिँ हल्का रुड नै गएको थियो, त्यही भएको लागि चाहिँ we are so sorry सबैजनालाई।
मनोज दाई, तपाईँको पुरानो घर कहाँ हो?
हाम्रो पुरानो घर कहाँ हो?
तनहुँ।
तनहुँ कहाँ?
त भन्न अब कहाँ भनेर तैँले।
हाम्रो गाउँ चाहिँ, हाम्रो पुरानो घर चाहिँ डुम्रेदेखि हल्का तनहुँ डुम्रेबाट भित्र छिरेर भानु 4 पर्छ हाम्रो। भानु 4मा चाहिँ हाम्रो चुदी कुमाल गाउँ, हाम्रो भानुभक्त आचार्य जन्मेको ठाउँ।
भयो कि अझै लामो? प्लिज मेरो रिप्लाई दिनुहोस्। आमाको धेरै माया लाग्छ कि सासूको रे?
ल भन ल।
मलाई त अब जे भए पनि मलाई दुवैको माया लाग्छ, तर यस्तो अब जन्म दिनुभएको मम्मीले हो नि त, जे भए पनि कर्म जन्म दिने आमा र कर्म दिने आमा एउटै नै हो, किनकि अझै कर्म दिने आमा ठुलो हो। जे भए पनि मलाई चाहिँ दुवैको माया लाग्छ धेरै।
ए ल, हस्, हजुर।
सासु बुहारीको एज, मम्मी तपाईँको एज?
म त कति भएँ?
म चाहिँ 20 भएँ, तपाईँ?
तपाईँ कति वर्ष लाग्नु?
ए, म त एक के अरे, कति पुगेँ?
41।
41 त पुगेँ होइन, पुग्न लाग्यो होला, 40 त पुग्न लाग्यो होला।
बुढी भइसकिन अब, कपाल फुल्ने बेला भइसक्यो।
मम्मी र ममा 20 वर्षको मात्र फरक रहेछ।
नातिनी पाउने बेला
मैले तपाईँको सपनामा के आउँछ अरे? आकृतिले नाति पाउँछ कि नातिनी रे?
बाबु।
बाबु। छोराको सोच नातिनी, के अरे छोरी, म आमाको सोच।
मैले त सपनामा देख्छु नि त, त्यही भएर भने नि त।
बुढासँग कसरी लभ पर्यो रे?
कसरी लभ पऱ्यो भन।
कसरी, हामी टिकटकबाटै बोले हौँ। अब त्यो लभ पऱ्यो भन्दाखेरि पनि त्यो हुन्छ नि त, जस्ट प्रपोज चाहिँ कसैले पनि गरेको थिएन, एकअर्काले कसैले गरेको थिएन। बोल्दै गयौँ, गर्लफ्रेन्ड बोयफ्रेन्ड जसरी बोल्दै गयौँ, त्यसपछि चाहिँ मनोजले प्रपोज गरे हुन्। टिकटकबाटै बोल्दै त्यसरी पनि पऱ्यो। अब त्यो चाहिँ मनोजलाई थाहा होला। अब अर्को क्वेसन, मोटीको धेरै माया लाग्छ कि नितुको रे? मलाई चाहिँ दुवैजनाको नै धेरै माया लाग्छ, किनकि नितु भाउजू हो मेरो, मतलब जे होस् जेठानी हो र ऊ भनेको नन्द हो। जे भए पनि मलाई दुइटैको एकदमै माया लाग्छ। प्लिज मेरो रिप्लाई दिनुहोस् र हजुरहरूको एज रे। एज हामीले भनिसक्यौँ। आकृति प्रेग्नेन्ट भएको कति मन्थ भयो? यो पनि मैले भनिसकेँ। हामी अर्को भिडियोमा चाहिँ जसरी पनि खुलाउँछौँ।
अब झर्ने बेला भइसक्यो रागो।
क्वेसन चाहिँ यति नै सोधिदिनु भएको रहेछ।
ल हुन्छ।
कस्तो हुन्छ र, म यहाँ अझै पनि पढ्छु भिडियोमा हेरेर। कति मिनटको भयो?
तपाईँलाई कान्छो छोराको बढी माया लाग्छ कि जेठो छोराको भन्नुहोस् ल।
मलाई दुइटैको लाग्छ।
त्यस्तो त पाएन नि, एउटा छोराको मात्रै नाम लेख्नु पऱ्यो नि।
अहँ, त्यस्तो हुँदै हुन्न।
तपाईँलाई
पक्षपात गर्नु हुँदैन।
हो ल, तिमी सोध ल।
छोराहरूको माया लाग्छ कि बाउको माया लाग्छ ल भन्नुहोस् त ल।
बाउको लाग्छ।
मलाई सबैको लाग्छ। बाउको त झन् बढी कहाँ ठाउँै छैन, बाउको माया बस्ने ठाउँ नै छैन, बढी छ धेरै। मलाई पार्टी
तिमी भन नि त ल। तिमीलाई धेरै मम्मीको माया लाग्छ कि बाबाको लाग्छ? एकजनाको मात्र भन्नु पर्यो, फेरि खोर्सानी खानुपर्छ मैले। के कस्तो अँ हो र? होइन, तपाईँलाई पनि सोध्यो त एउटा छोराको मात्र भन्नु भने, तिमी पनि भन, मम्मीको धेरै माया लाग्छ कि बाबाको?
म त्यस्तो
मम्मीको।
मलाई चाहिँ सबभन्दा बढी माया चाहिँ अब पैसा सैसा माग्नलाई चाहिँ बाउको माया लाग्छ, गाली साली गर्नलाई चाहिँ मम्मीको माया लाग्छ। ल दुवैको भन्दिनँ त मैले आन्सर। दिमाग यसरी घुमाउनु पर्छ कि।
मम्मी तपाईँ सोध्नु नि त क्वेसन एक दुईवटा मनोजलाई।
के सोध्ने मैले मनोजलाई अब?
तपाईँलाई मनमा जे लाग्यो त्यही।
तँलाई भाइ र मेरोमा कसको माया लाग्छ ल भन?
हँ?
भाइको र मेरोमा कुन?
तिम्रो लाग्छ नि बढी। भनिदिएको, भाइको पनि माया लाग्छ।
होइन, धेरै जस्तो त मम्मीको लाग्छ नि त।
आकृति र मेरोमा?
तपाईँको लाग्छ नि, कस्तो आकृतिको र मेरोमा हो र?
अझै भयो नि मम्मीकै लाग्नुपर्छ।
दुवैको लाग्छ लाग्न त।
ल, तिमी सोध नि। तिमी सोध नि।
त्यही नै हो ल।
तिमी सोध नि एउटा क्वेसन, कति मिनटको भयो भ्लग?
सो त्यही नै हो गाइस। ल अब चाहिँ धेरै नबोलिकन हामीले भ्लग चाहिँ अन्त्य अन्त्यतिर आइसक्यौँ। अनि अब आज चाहिँ सासु बुहारीको फर्स्ट टाइम होइन त, सासु बुहारीको फर्स्ट Q&A। अनि के कस्तो लाग्यो, don't forget to like and subscribe। अनि अब योभन्दा चाहिँ अब धेरै बढी नभनौँ होला, अब अहिले फेरि यहाँ रन पर्न सक्छ। सो त्यही नै होला।
ल।
अनि हाम्रो यो के अरे प्रेग्नेन्सी कति मन्थ भयो भनेर चाहिँ हामी अर्को Q&Aमा खोल्ने नै छौँ। अहिलेको लागि चाहिँ धेरै नबनाऊँ होला, किनभने अर्को भिडियोमा पनि चाहियो नि त, धेरै बोल्यो भने फेरि उयो हुन्छ। अनि त्यो एउटा के अरे डिस्कसन चाहिँ के भन्छ अरे, कन्फ्युजन चाहिँ के छ भन्दाखेरि सबैजनालाई भाउजू के अरे क्रेजी भ्लगमा किन आउँदैन सबैजना बुढाबुढी नै भनेर भन्नुभएको थियो। त्यो चाहिँ होइन।
यस्तो हो, हामी भर्खरै पनि के अरे घरबाट माइतबाट आएको हो, अनि कहीँ पनि निस्केको छैनौँ घरबाट, त्यही भएर पनि हो, हामी बिस्तारै जान्छौँ, देखिनुहुन्छ।
अब यस्तो टाइममा फेरि अब म पनि अब आकृतिलाई झ्याप्प छोडेर पनि जान मिल्दैन बाहिर, त्यही भएरको कारणले चाहिँ म गएको होइन। अब पछि अब हेरौँ, अब आउँछौँ चाँडै नै। अब त्यही नै हो ल।
यति भन्दै हामी सासु बुहारी बिदा लिन चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई, जय नेपाल।
नेपाल।